हो गर चाहिँ अब 5,000ले त नभइकन नहुने भयो नि त, अब पैसा
अनि 5,000 लाग्छ भनेर भन्नुभयो। अब उहाँहरूसँग अब एक रुपियाँ पैसा छैन।
अनि छैन,
अब यहाँसम्म ल्याउने त अब हाम्रो हात हो, अब यहाँसम्म त ल्यायौँ।
तपाईँहरूले फ्रीमा ल्याइदिनु भएको, अटो भाडा लिनु भएन?
छैन, लिएको छैन।
ए भनेपछि उहाँ बहिनीको चाहिँ एकदमै आर्थिक अवस्था कमजोर छ।
दिएको छैन।
आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दाखेरि हामीले
एकदमै कम छ। नानी त्यहाँ बच्चा सानो छ, सुत्केरी रहेछ कि
यस्तो अवस्था अब हेर्न पनि सकिएन नि त गाउँघरको। अनि त्यही भएर मैले चाहिँ अब मैले देखेको ठाउँ छ, लुजाउँ एकपल्ट त्यहाँसम्म लगौँ, धर्म पनि हुन्छ भनेर चाहिँ मैले यहाँसम्म ल्याएको हो।
बोल्छ बोल्न त अहिले 5,000को लागि मलाई गर दशा काटिदिनु भएन भनेर टेन्सनले रोइरहेको छ। मलाई मसँग पैसा भएन।
होइन, त्यो राम्ररी भन्यो भने गरिदिनुहुन्छ कि गुरुले यसलाई ठुलो उसो बनाउनु।
अनि मिडिया छ कि क्या, मिडियामा बोल्नु ले त तेरिका बोल्नुपर्छ हौ, यसरी त हुँदैन हौ।
बहिनी एक दुई कुरा त बोल्नुपर्छ नि त।
ए तेरिका यो कुरो अनि यस्तो कहाँ हुन्छ त हौ। अनि अब टेन्सन भएर होइन,
भनेपछि नहुनेहरूको लागि चाहिँ 5,000 पनि 5 लाख जस्तै भयो होइन त दिदी?
5 लाख जस्तै भएको हो, 5 लाख जस्तै नै भएको हो।
एकदम 5 लाख जस्तो भइरहेको छ। पहिला आएर सुरु सुरु आएर त हामीलाई पनि टेन्सन भयो, उहाँहरूसँग चाहिँ अब त्यति पैसा लाग्ला भन्ने लागेन क्या, यति पैसा लाग्छ
पहिला चाहिँ सक्यो पैसा धेरै, कति लाख जति सक्यो पहिला,
यति। अब खै उहाँहरू कति सक्दैछ
कति लाख?
अब 8-8 महिना भयो, 8-8 महिनासम्म त अब कति
अनि हिसाबै राख्नु भएन अरे। अनि अब अस्ति आउँदाखेरि चाहिँ अब गराएको यति लाग्छ भन्ने कुरा हामीलाई थाहा भएन। अनि अब आज आउँदाखेरि चाहिँ अस्ति चाहिँ यो कार्तिकसम्म चाहिँ 1300को कुरा थियो होइन, अनि अब यति बेला चाहिँ 5,000 भनेर भन्नुभयो। अनि हामी त सहयोगी हो, हामीलाई त थाहा भएन।
के भएको दिदी उहाँ बहिनीलाई?
मैले सुत्केरी सानो बच्चा छ हौ, यहाँ सानो दुई महिनाको बच्चा छ, अनि सानो 2 महिनाको बच्चा हो।
ला यो सानो नानी उहाँको
2 महिनाको बच्चा छ।
अनि गर्भै हुँदा अलिअलि बिरामी थियो, धामी झाँक्री डक्टरीलाई केही देखिएन। अनि यहाँ ल्याएर चाहिँ अब अनि यो घाँटी बटारिने गरेको थियो। अनि अलिक अब सुधार त भयो। आज चाहिँ गरा कटाउनु पर्ने थियो, अब थाहा भएन, अस्ति आइतबार आउँदाखेरि के अब थाहा भएन। अनि 5,000 भन्नुभयो। अनि उहाँहरूसँग उहाँ त पीडित हो, हामी गरा कटाउनु पर्ने
5,000।
ग्रह कटाउनुलाई 5,000 भनेर भन्नुभयो।
5,000। अनि अब
पहिला उहाँ आमा आमाहरूसँगै आउनु भएको हो?
उहाँहरू अलग्गै हो, हामी त पहिला आएको हो, हामी उहाँको विराटनगर हो, उहाँहरूको विराटनगर पर्छ, एरिया पर्छ, हाम्रो त यहीँ विराट चौकदेखि तल हरैचा पचम छ नि, हो त्यहाँको हो हामी।
सरकारी जानुपर्ने भयो नि।
उहाँलाई चाहिँ अब सहयोगको लागि हामी आइदिएको हो।
यो बहिनीको घर चाहिँ रङ्गेली उयो पर्छ होइन।
अनि अब ऊ एकदम पीडित छ, अनि
अनि अब त्यस्तो अवस्थाको
अनि समस्याले गरिदिएन, गरिदिनु भएन गुरुबाले।
अब 5,000 रुपियाँ पैसा अब लिएर अब 5,000
एकदमै अब छैन उहाँहरू
अहिले अलिक खाली हुँदिन गरिदिनुहुन्छ गुरुबाले, गरिदिनुहुन्छ।
पैसा पुर्याउनु पनि पऱ्यो नि त। अनि त्यही भएर अब अवस्था पनि त्यस्तै छ क्या, एकदमै अन्तिम अवस्थाको मान्छे हो।
अलिक खाली हुँदिन, अलिक खाली हुँदिन गरिदिन्छ, गरिदिनुहुन्छ।
हामीले त एउटा मायाले एउटा सहयोग गरेर चाहिँ छरछिमेक होइन, मेरो घर विराटचोक हो, अनि बहिनीको घर त रङ्गेली हो।
छरछिमेक भएर होइन? हजुर।
अब मुढा जस्तै लडाइराखेको थियो यहाँ तल लुवासु भन्ने ठाउँमा हजुर।
तपाईँ चाहिँ अटो हाल्छ
अनि मैले चाहिँ अब यस्तो यस्तो हेर्न सकिनँ, अनि जुन मैले देखेको ठाउँ छ म त्यहाँ एकपल्ट लिएर जान्छु भने। अनि जाँदा पनि मान्छे लडिरहेको थियो, घरमा कोही पनि थिएन।
यो पिसाबमा के खुन खुन जस्तो
पिसाब
होइन, हस्पिटलमा पिसाब रोकिएको थियो कि हस्पिटलमा चाहिँ पिसाबको पाइप लगाइदिएको छन् के,
अनि पिसाब पनि रोकिएको, अब भनौँ न एउटा खुट्टा पनि चलेको थिएन। अस्ति आइतबार ल्याएँ, आइतबार ल्याएको, अब मुढा जस्तै बोकेर यहाँ तेर्साएको, भरे त एउटा खुट्टा
अस्ति त बेहोसै ल्याएको थिएँ, अलिक त यहीँ ल्याएर झारफुक
बेहोसै ल्याएको।
तपाईँलाई थाहा छ नि त होइन।
गरिदिएर
अनि त्यसपछि
अनि
अलिक तगडा भएर
मसाज गर्दा गर्दा 10-15 मिनटमा जस खुट्टा चाल्ने भयो क्या, खुट्टा चाल्ने भयो, हिँड्ने भयो, यसो हिँडाएको, अब केही नखाएको, अब यत्रो 8 महिना भइसकेको रहेछ।
हल्का चाल्ने भयो।
गरिदिनुहुन्छ, अहिले भनिदिनुहुन्छ नि यहाँ भाइ दिदीहरूले।
अनि अब हामीले पनि अब बोकेर
होइन फुकफाक त गरिदिनु भयो, अर्को शनिबार आउनु भनेर भन्नुभयो।
ए भनेपछि त उहाँलाई त हस्पिटल त झन् लगेकै छैन।
यो चाहिँ होइन, म यताउति अलि पहिला पहिला त अलिअलि थियो गरेको।
हस् अब अलिअलि जति पैसा थियो अब लग्यो होला, अब जति पैसा थियो अब कुदाएँ, पैसा सकेपछि घरमा थुपारेको थियो नि, थन्केको थन्केको थियो, अब कोही थिएन। म जाँदा त एक्लै बिरामी एक्लै लडिरहेको थियो, भुइँमा लडिरहेको थियो एक्लै।
ला भुइँमा।
म जाँदा त म पुग्दा चाहिँ त्यस्तो देखेको मैले।
त्यही त उहाँलाई चाहिँ जस्तै खासमा चाहिँ भएको चाहिँ के भन्नुहोस् त दिदी, बताइदिनुहोस् त।
अब उहाँको चाहिँ के भन्नु, गर्भैबाट हल्का
ऊ अब उहाँको श्रीमानसँगै कुरा बुझ्नुपर्छ।
यो नानी हुँदा नि पेटमा पहिले 8 महिनाको थियो नानी, नानी हुँदा खुट्टा नचल्ने दुइटै,
हजुर, दुइटै नचल्ने, 8 महिनाको पेटमा हुँदा खुट्टै नचल्ने दुइटै। अनि
दुइटै। अनि त्यहाँदेखि
यताबाट जाऊँ नानु
नोबेलमा लगेर के के दबाई गर्नुभयो, अनि भएन भने त्यहाँदेखि घर ल्याएँ।
इधर से जाइए
घरमा यस्तो भयो फेरि।
तल।
अनि धामी पनि देखाएँ, त्यहाँ धामीले भन्नुभयो कि ए लागु छ, यता छ उता भन्नुभयो।
अनि लागु भएर चाहिँ तपाईँको त्यो खुट्टै नचल्ने भएको हो? अनि लागु भएको भए त त्यो अनि धामीले निको पार्थ्यो त। अनि
धामीले अब गर्नु त गर्नुभयो, अब धामीले अब दियो, अब निकै भएन।
अनि हस्पिटल चाहिँ लानुभयो कि भएन त हात खुट्टै नचलेपछि?
लाने लगेको थिएँ, लगेको थिएँ।
के भन्यो डाक्टरले?
डक्टरले केही पनि भनेन, नसा सम्बन्धीमा लगेको थिएँ। अनि नसा सम्बन्धीमा केही पनि भनेन, केही छैन भनौँ।
अनि जस्तो बच्चा पेटमा 8 महिनाको हुँदा तपाईँको श्रीमतीको खुट्टै चल्न छोड्यो होइन त?
खुट्टै
अनि बच्चा डेलिभरी नर्मलै भयो?
होइन, अपरेसन
अपरेसन गरेर निकाल्नु छोरा कि छोरी हो?
छोडियो।
ओहो, जस्तो बच्चा यति बेला काखमा लिएर र सुत्केरी अवस्थामा उहाँ चाहिँ शिवशक्ति बाबाकोमा आउनुभएको छ र आर्थिक अभावको कारणले गर्दाखेरि उहाँलाई चाहिँ उपचार खर्चमा सम्म लान सकिएको छैन। अहिले उहाँ चाहिँ एकदमै रोइरहनु भएको छ। आफ्नो चाहिँ 9 महिना कोखमा राखेर बल्ल बल्ल जन्म दिएको नानीलाई
सक्नुहुन्न, बच्चा बोक्ने के अवस्थै छैन।
के भन्नुहुन्छ तपाईँ यो भिडियो हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ भन्नु त?
दर्शकहरूलाई सबैलाई नमस्कार भन्नु है राम्ररी।
कसरी सहयोग माग्नुहुन्छ?
कसरी
बा कसैले तपाईँको यो अवस्था देखेर सहयोग गर्छ कि?
सहयोग गर्छ कि उपर उठाएको पनि मिडियासँग पनि
बोल्न सक्नुहुन्न उहाँ?
अलिअलि
तर नि त तपाईँले पनि म आउनेको हुन चाहन्छु, मलाई मेरो नानीसँग
घिरघिरी घिरघिरी छ।
मन छ
अनि ए घिरघिरी आउँछ अरे, घिरघिरी भने घाँटीमा अनि पेटमा घर घेर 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 हुन्छ नि, हो त्यस्तो आइरहेछ।
घिरघिरी भन्नु
त्यो खकार
अनि त्यो चाहिँ अब सन्चो भएको छैन।
पक्कै पनि दर्शकवृन्द, यो भिडियो हेरिराख्नु भएको छ तपाईँहरूले है।
अनि अब त्यो भएर अनि
यति बेला चाहिँ हामी भाइरल शिवशक्ति बाबाकोमा छौँ र उहाँ चाहिँ एकदमै दुःखको घडीमा हुनुहुन्छ। उहाँलाई हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने जो कोहीले पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुभएको हजुरहरूले उहाँको अवस्था देखेर सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। हामी स्क्रिनमा नम्बर राखिदिनेछौँ।
भनेपछि अहिले कस्तो लागेको छ तपाईँलाई? 5000 नहुँदाखेरि तपाईँ अहिले यो उपचार गर्न पाउनु भएको छैन।
अनि अस्ति हामी आइतबार आउँदाखेरि कस्तो भयो भने नि, पहिला सुरुकै बोल्न पाइएन होइन, अनि र पनि म रि गरेर बोलिदिन्छु।
हजुर हजुर।
अनि अस्ति आइतबारको दिन आयौँ हामी होइन, त्यो दिन चाहिँ अब त्यही दिन चाहिँ सकिन्छ जस्तो लागेको थियो हामीलाई होइन, गाडीमा अटो सकिन्छ जस्तो लागेको थियो।
ए उहाँ सकिन्छ जस्तो लाग्यो।
बस्ने सक्ने अवस्था तेर्साएर लिएर आएको
अनि बस्ने अवस्था पनि थिएन, घाँटी मलाई न्याको कि न्याको न्याको न्याय भनेर कस्तो यो भयो क्या।
यहाँसम्म आइपुग्छ पुग्दैन भन्ने थियो।
अनि यहाँसम्म पुर्याउन सक्छौँ, यहाँसम्म पुर्याउन हामी सक्छौँ भन्ने लागेन। यस्तै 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 समातेर ल्याएको, अनि यसरी समातेर ल्यायौँ होइन।
मुढा जस्तै मान्छे त्यही बोकेर यसरी ल्याएको नि त्यसरी यहाँसम्म पुऱ्याउन सक्छ कि सक्दिनँ
अनि फुकेर जाँदाखेरि चाहिँ यहाँबाट
यहाँ आउँदा चाहिँ बोकेर ल्याउनु भएको है दिदी?
बोकेर गाडीमा तेर्साएर लिएर आएको नि मान्छे।
अनि यहाँबाट लाँदाखेरि चाहिँ अनि अलिअलि
अनि त्यसपछि यहाँबाट लगेर लगेर चाहिँ अहिले यतिको बस्ने चाहिँ भयो।
अनि
यहाँ आइसके यत्रो सुधार भयो।
अलि धेरै सुधार त भयो।
यहाँ आएर धेरै नै सुधार भयो क्या मान्छे, अन्तिम स्टेजको मान्छे यहाँ आएर चाहिँ धेरै सुधार भयो।
अनि खानकी
यहाँ आएर
पनि अलिअलि अब म खान्छु खान्छु भन्ने चाहिँ भएको छ, खान्छु भन्ने भएको छ।
किनभने खुट्टा पनि अब नचल्ने त्यत्तिकै मुढा जता फाल्दो खुट्टा त्यतै फालिने। अहिले त त्यही पनि यसो खुट्टा यसो चाल्ने ओर्ने
हामी छिर्नु पाउँछु त। अनि
छिर्नु
खान्छु भन्ने चाहिँ भयो। ओहो, बोल्दा त मिडियाको ए माया लाग्छ दर्शकमा पैसा हेल्प गर्दा किन आदमी नै बोल्छु।
बोलिए। अब भाषा खाँदैन।
महानुभाव हमर माया देखि के सबैका हेल्प करिए हन नै सब पीडित छु उनी बोलेपछि त किन आदमी चाहिँ यहाँ यिनी आदमी पनि मिडियाको आदमी।
अलि मुढा जस्तो ल्याउनु भएको थियो, अनि यहाँ आएर चाहिँ खाना पनि खान्छु भन्यो, यसरी बस्न पनि
हजुर हजुर
हजुर, आउने बित्तिकै 10-15 मिनट जति चाहिँ यता झारफुक गरेर अब मसाज ससाज गरियो।
सक्ने भयो।
हजुर,
मसाज ससाज गरेपछि अनि हिँडाउनु भनेर भन्नुभयो। हिँडाएको जे होस् पाइला चाल्नुभयो क्या, पाइला चाल्नुभयो।
पाइलो चाल्यो।
अनि त्यसपछि हामीले यो कुर्सीमा राख्यौँ। अनि दाल यहाँ एकजना दिदीले एक बटुको दाल ल्याइदिनु भयो। अनि त्यो दाल केही नखाएको मान्छे त्यो दाल खानुभयो। अनि त्यो
कति दिनदेखि नखानु भएको थियो? कति दिनदेखि?
कति
हप्ता दिनदेखि चाहिँ त्याजेकै हो, हप्ता दिन त त्याजेको बेला चाहिँ हामीले ल्याएको यहाँ।
ओहो, ए
अनि अन्न पानी सबै त्याजेको, अनि पिसाब पनि नआएर पाइप हेर्नुहोस् न, पाइप पनि लगाइरहेछ, अझै पनि पाइप लगाइरहेछ।
पाइप पनि लगाइ नै राखेको छ, पाइप
अनि अब के सुधार होला भन्ने के अब यहीँ ल्याइयो।
अह, सुधार पनि भयो अलिअलि?
अनि सुधार चाहिँ खानेपिनेमा चाहिँ अलि सुधार देखियो, घाँटी न्याक्नेमा चाहिँ अलिक सुधार भयो।
सुधार पनि भयो।
अनि अब खुट्टो चाहिँ आफ्नै आफ्नै तरिकाले हिँड्न सकेको छैन, त्यही पनि पक्रेरै समात्नु पर्ने हुन्छ, यता उठाउने बसाउने, अब त्यस्तो छ।
अब त्यसै पनि त कमजोर नै छ नि त मान्छे, अन्त भइसकेको कमजोर
अनि आर्थिक भने नाजुक छ, एकदम कमजोर छ, केही आर्थिक केही छैन, छैन छैन।
छैन केही।
हामीले देख्दा अब हामी
उहाँको नाम चाहिँ के हो? उहाँको नाम चाहिँ
कुन
नाम
अलनी पुनम
हँ?
अलनी खवास, हजुर,
अलनी खवास। 2 महिनाको सुत्केरी हुनुहुन्छ।
सुत्केरी, हजुर।
कहाँबाट आउनुभएको भन्नुभयो?
के भनिदिनु न एड्रेस तपाईँको एड्रेस।
लुहासुर भन्ने, लुहासुर थाहा पाउनु भएको छ नि, बिरामीको छेउ,
लहासुर भनेको
रङ्गेली
रङ्गेली छेउ पर्छ,
रङ्गेली ए, त्यहाँबाट आउनुभयो है।
बबिया बिर्ता, बबिया रङ्गेली।
विराटनगर छेउै पर्छ नि त्यो त। अनि त्यहाँबाट अब हेर्नुहोस् अब के गर्नु।
अब गुरुसँग के आशा राख्नुहुन्छ अन्तिममा?
हजुर,
अन्तिममा गुरुसँग के आशा राख्नु?
अब गुरुले भन्नुभयो बिगार गरेको छ, शनि गरेर कटाउनु पर्छ भन्नुभयो। अनि त्यो 5000ले रोकियो, अनि फुकफाक गरिदिनु भयो, लानुहोस् अब अर्को, अब फेरि अब अर्को शनिबार पारेर आउनु भनेर भन्नुभयो। अब
त्यो त अर्को शनिबारसम्म त गरा काटेको भए केही हुन्थ्यो कि भन्ने कुरो
केही हुन्थ्यो कि हामीलाई चाहिँ केही हुन्थ्यो कि भन्ने चाहिँ थियो होइन, पनि आइएन।
हजुर, अनि अहिले चाहिँ आर्थिक कमजोर भएर पैसा नसक्दा अब के गर्नु, पैसाले सबैभन्दा पैसा हो, पैसा नभएपछि अब यतिकै फुकफाक गरियो, अब जाँदैछौँ, जान लाग्यौँ, अब छैन, अनि पैसा
अब हामीले त सकेसम्म त अब सहयोग गर्ने
हुन्छ भनेपछि गुरुसँग चाहिँ अहिले रिक्वेस्ट गरेर तपाईँले अहिलेको लागि गरिदिने, पछि हामी राम्रो भएपछि हेर्न थियौँ भन्नुहुन्छ।
भएन अब के गर्नु। अनि हो होइन, त्यो त राम्रो भएपछि त अब त्यो त गरिन्छ,
राम्रो भएपछि त अब जसको पनि त अब आँखामा पानी भइहाल्छ। म यसरी अब के भन्छ राम्रो भए मैले त्यहाँ केही त्यो मन्दिरको लागि भए पनि मैले केही गर्नुपर्छ भन्ने त उनीहरूको पनि होला नि त धारणा त।
फुकफाक गरिदिएँ भनौँ।
बिचराहरूसँग अहिले पो छैन त,
अनि अब अहिले छैन, अहिले एकदम नाजुक छ,
अहिले चाहिँ छैन होइन, अहिलेको लागि चाहिँ गरिदिनुहुन्छ भन्नुहुन्छ।
अब जति थियो बिचराहरू अब यत्रो दिन 8-8 महिना भइसक्यो, अब गर्दा गर्दा भएको पनि अब सबै सकिसक्यो होला।
सके गरेर
भएको भए त अहिले खाली हात त आउनु थिएन।
सकिसक्यो नि। न भएको भए त खाली आउने नै थिएन नि।
उहाँ यस्तो अवस्थामा हुनुहुन्छ होइन, उहाँको लागि सहयोगको अपिल गरिदिँदाखेरि कसरी अपिल गरिदिनुहुन्छ तपाईँले भन्नु?
हजुर, अब कसरी अब सहयोग, अब देश विदेशको दाजुभाइ, इष्टमित्र, साथीभाइ भनौँ, अब हजुरबुवा, अब काका काकी सबैलाई अब यो यस्तो पीडितलाई सहयोगी पाए अझै राम्रो हुन्थ्यो, सबैले सहयोग गरिदिनु होला।
सहयोगको अपिल।
अब यो सहयोगमा राम्रो हुन्छ भने हाम्रो अब के भन्नु, अब यसरी सहयोग गरिदिए सबैलाई राम्रो होस् होइन। यो बिरामीको लागि यति अलिकति थोर थोरैले गर्दा पनि के अरे समुद्र के अरे समुद्र भरिन्छ भन्ने त्यो चाहिँ अब बिरामी राम्रो भए राम्रो हुन्थ्यो होइन, सबैले सबैको सहयोगले भन्न चाहन्छु म चाहिँ।